स्वागत छ साथीहरू हजुरलाई आजको यो वेटरको इन्टरभ्यू क्वेसन एन्ड एन्सरको भिडियोमा। आजको यो भिडियो अन्तर्गत रहेर म हजुरलाई तपाईँ यदि वेटर जबको इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ, तपाईँ पहिलोपटक विदेश जाने तयारी गर्दै हुनुहुन्छ वा तपाईँ फ्रेसर हुनुहुन्छ भने त्यहाँ तपाईँलाई के कस्ता खालका क्वेसनहरू सोधिन्छन्, त्यसको सबैभन्दा सजिलो तरिकाले कसरी एन्सर दिने, तपाईँलाई इङ्ग्लिस तपाईँको अलिकति कमजोर छ भने त्यस्तो अवस्थामा कसरी एन्सर दिने, यदि सक्नुहुन्छ भने कसरी एन्सर दिने र नसकेको खण्डमा सर्टकटमा कसरी एन्सर दिने भन्ने जस्ता सम्पूर्ण कुराहरूलाई समावेश गरेर आजको यो भिडियो तयार गरेको छु। र यो भिडियोलाई हेरिसकेपछि तपाईँले तपाईँको आफ्नो इन्टरभ्यू एकदम सजिलैसँग पास गर्न सक्नुहुनेछ। र भिडियोको अन्त्यमा मैले विशेष रूपमा के के कुराहरूलाई ख्याल गर्ने र के के प्र्याक्टिस गरेर जाने भन्ने जस्ता कुराहरूलाई पनि राखिदिएको छु। र ढिला नगरिकन अब हामी लागौँ यो भिडियोतर्फ। नमस्ते साथीहरू, मेरो नाम सन्तोष ढापु, च्यानलमा स्वागत छ हजुरहरूलाई। आउनुहोस् सुरु गरौँ आजको यो भिडियो।
र तपाईँलाई क्वेसनको सुरुवात यसरी गरिन सक्छ, what is your name, यानि कि तपाईँको नाम के हो भनेर। यसमा तपाईँले बताइदिन सक्नुहुन्छ my name is Santosh Paudel भनेर, यानि कि मेरो नाम सन्तोष पौडेल हो। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, how old are you, यानि कि कति वर्षको हुनुभयो। यसमा तपाईँले बताइदिन सक्नुहुनेछ I am 27 years old, यानि कि म 27 वर्षको भएँ भनेर। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, are you married भनेर यसरी क्वेसन सोधिन सक्छ, यानि कि के तपाईँ विवाहित हुनुहुन्छ भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले यस I am married भनेर यसरी बताइदिन सक्नुहुन्छ। वा तपाईँले yes I am married, I have a wife, a daughter and a son भनेर यसरी बताइदिन सक्नुहुन्छ, यानि कि हजुर म विवाहित हुँ, मेरो एक श्रीमती, एक छोरी र एक छोरा छन् भनेर यसरी बताउन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, where do you live in Nepal भनेर यसरी क्वेसन सोधिन सक्छ, यानि कि तपाईँ नेपालमा कहाँ बस्नुहुन्छ भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले बताइदिन सक्नुहुन्छ I live in Hetauda Nepal भनेर यसरी बताइदिन सक्नुहुन्छ। वा तपाईँले I was born in Hetauda but I grew up in Bharatpur भनेर यसरी बताइदिन सक्नुहुन्छ। म हेटौँडा नेपालमा बस्छु, यानि कि म हेटौँडामा चाहिँ जन्मिएको हुँ तर भरतपुरमा हुर्किएँ भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, tell me about your family भनेर यसरी क्वेसन सोधिन सक्छ। Tell me about your family, यानि कि तपाईँको परिवारको बारेमा बताउनुहोस् भनेर यसरी बताउन सक्नुहुन्छ। यस्तो अवस्थामा तपाईँको परिवारमा कतिजना व्यक्तिहरू हुनुहुन्छ त्यसलाई मेन्सन गरिदिन सक्नुहुन्छ, जस्तै कि in my family there are my parents, my wife, a daughter and myself भनेर यसरी बताइदिन सक्नुहुन्छ, यानि कि मेरो परिवारमा मेरो बुवा आमा, श्रीमती, एक छोरी र म छु भनेर यसरी बताउन सक्नुहुन्छ। वा तपाईँले चाहिँ त यसरी नै बताउन सक्नुहुन्छ, in my family there are my parents, my wife, a daughter, a son भनेर जतिजना छन् एक एक छन् भने अ अ भनेर बताउन सक्नुहुन्छ, वा दुई दुईजना छन् भने टु डटर टु सन भनेर यसरी पनि बताउन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, what are your academic qualification वा what is your education भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले बताइदिन सक्नुहुन्छ I have completed my 10th grade education, वा तपाईँले I have pass the SLC भनेर यसरी पनि बताउन सक्नुहुन्छ, वा I have completed my SLC भनेर यसरी पनि बताउन सक्नुहुन्छ। यानि कि तपाईँले जतिसम्म अध्ययन गर्नुभएको छ त्यही कुरालाई मेन्सन गरिदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, do you have any experience, के तपाईँसँग कुनै अनुभव छ भनेर यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा यदि छ भनेदेखि I have 2 years of experience working as a salesman, यानि कि म सेल्सम्यानको रूपमा काम गरेको 2 वर्षको अनुभव छ भनेर यसरी बताउन सक्नुहुन्छ। यदि तपाईँसँग अनुभवहरू छन् भने यसरी बताउन सक्नुहुन्छ। यदि तपाईँ काम गरिरहनु भएको छ भने तपाईँले यसरी बताइदिन सक्नुहुन्छ, I have been working as a kitchen helper for 6 month भनेर यसरी बताउन सक्नुहुन्छ, यानि कि 6 महिनादेखिबाट किचन हेल्परको रूपमा काम गरिरहेको छु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। यदि तपाईँसँग अनुभव छैन र तपाईँ इन्टरभ्यूको लागि जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँले कुनै पनि ठाउँमा गएर म तपाईँलाई सल्लाह दिन्छु कि गएर काम सिक्नुहोस्। यदि सम्भव छ भनेदेखि काम सिक्नुहोस्, यदि सम्भव छैन भने त्यो काममा के के गर्नुपर्छ भनेर कुनै ट्रेनिङ लिने कोसिस गर्नुहोस्। यदि ट्रेनिङ लिन पनि ऊ छैन भनेदेखि त्यो कामभित्र के के गर्नुपर्छ भनेर गुगलमा हेर्नुहोस् वा त्यो सम्बन्धित ठाउँमै गएर चाहिँ तपाईँले कामहरूलाई सरसर्ती हेर्नुभयो भने तपाईँलाई धेरै सजिलो हुन्छ। र तपाईँ कुनै पनि ठाउँमा गएर 1-2 हप्ता मात्रै पनि काम गर्नुभयो भने तपाईँले ओभरभ्यू पाउन सक्नुहुन्छ। र यस्तो अवस्थामा तपाईँले बताइदिन सक्नुहुन्छ I have been working as a kitchen helper for 3 months भनेर यसरी बताइदिन सक्नुहुन्छ, यानि कि म 3 महिनादेखि किचन हेल्परको रूपमा काम गरिरहेको छु भन्ने हिसाबले यसरी बताउन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, tell me about yourself वा इन्ट्रोड्युस your self भनेर यसरी क्वेसन सोधिन सक्छ, यानि कि तपाईँको आफ्नो बारेमा बताउनुहोस् वा तपाईँको परिचय दिनुहोस् भन्ने हिसाबले यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले बताइदिन सक्नुहुन्छ, अघि जे कुराहरू मेन्सन गर्नुभयो त्यही कुराहरूलाई मेन्सन गरिदिन सक्नुहुन्छ। र यसलाई सुरुवात यसरी गर्न सक्नुहुन्छ, गुड मर्निङ, गुड आफ्टरनुन वा गुड इभिनिङ भनेर यसरी सुरुवात गर्न सक्नुहुन्छ। प्रायः जसो गुड मर्निङ वा गुड आफ्टरनुन नै चल्छ। रातिको टाइममा त प्रायः जसो इन्टरभ्यू हुँदैन। यदि तपाईँको बेलुका 5 बजेपछि पनि इन्टरभ्यू भइरहेको छ भने तपाईँले गुड इभिनिङ पनि युज गर्न सक्नुहुन्छ र यसरी बताइदिनुहोस्। Good morning, thank you for the opportunity to introduce myself. My name is Santosh Paudel and I am 27 years old. I am from Hetauda, Nepal. In my family, I have my parents, my wife, a daughter. Regarding my experience, I have 2 years of work experience as a cleaner. I have completed my 10th grade education. Thank you. यानि कि शुभ बिहानी, मलाई आफ्नो परिचय दिने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद। मेरो नाम सन्तोष पौडेल हो। म 27 वर्षको भएँ। म हेटौडा नेपालबाट आएको हुँ। मेरो परिवारमा मेरो बुवा, आमा, श्रीमती र एक छोरी छन्। मेरो अनुभवको कुरा गर्दा मसँग क्लिनरको रूपमा 2 वर्ष काम गरेको अनुभव छ र मैले 10 कक्षा उत्तीर्ण गरेको छु। धेरै धन्यवाद भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। यहाँनिर चाहिँ सम्पूर्ण चिजहरू मैले मेरो आफ्नो पर्सनल डिटेल्सलाई राखेको छु र यहाँनिरको मेरो पर्सनल डिटेल्सलाई निकालेर चाहिँ तपाईँले तपाईँको आफ्नो डिटेल्सलाई राखेर चाहिँ तपाईँले एन्सर दिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, why are you looking for a job change? यानि कि तपाईँ जागिर किन परिवर्तन गर्न चाहनुहुन्छ वा तपाईँ नयाँ जागिरको लागि किन गइरहनु भएको छ भन्ने हिसाबले तपाईँलाई यसरी क्वेसन सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले बताइदिन सक्नुहुन्छ कि किन के कारणले गर्दाखेरि चेन्ज गर्न चाहनुहुन्छ र तपाईँले यसरी सुरुवात गर्न सक्नुहुन्छ। I am thankful to my previous organization because I have learned a lots from there. Change is necessary to enhance my skills, knowledge and financial growth. Your company is a good platform where I can learn more भनेर तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। मेरो अघिल्लो संस्थाप्रति म आभारी छु किनभने मैले त्यहाँ धेरै कुरा सिकेको छु। आफ्नो सिप, ज्ञान र आर्थिक वृद्धिका लागि परिवर्तन आवश्यक छ। तपाईँको कम्पनीमा एउटा राम्रो प्लेटफर्म हो जहाँ मैले थप सिक्न सक्छु भन्ने हिसाबले तपाईँले यसरी बताइदिन सक्नुहुन्छ। तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, how do you handle customer complain? यानि कि कस्टमरको कम्प्लेन यानि कि ग्राहकको गुनासोलाई तपाईँ कसरी समाधान गर्नुहुन्छ भन्ने हिसाबले यसरी क्वेसन सोधिन सक्छ। यानि कि तपाईँलाई यो कस्टमर कम्प्लेन नभनेर कुनै पनि समस्या, तपाईँको कामसँग सम्बन्धित कुनै पनि समस्यालाई त्यहाँनिर राखेर चाहिँ how do you handle भनेर त्यो समस्यालाई सोधिन सक्छ। यस्तो अवस्थामा तपाईँले यदि सक्नुहुन्छ, त्यो प्रब्लम ह्यान्डल गर्न सक्नुहुन्छ भने तपाईँले सरसर्ती रूपमा बताइदिन सक्नुहुन्छ, म यसरी स्टेप बाई स्टेप फलो गर्छु भन्ने हिसाबले यसरी तपाईँले बताउन सक्नुहुन्छ। यदि तपाईँले त्यो सक्नुहुन्न भने तपाईँले डाइरेक्टली एउटा कमन एन्सर युज गरिदिन सक्नुहुन्छ। If there is any problem I will call my duty in-charge वा if there is any problem I will call my supervisor भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि कुनै पनि समस्या आयो भने चाहिँ मेरो सुपरभाइजरलाई बोलाउँछु वा मेरो ड्युटी इन्चार्जलाई बोलाउँछु भन्ने हिसाबले यसरी बताइदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, what are your strength? यानि कि तपाईँको सबल पक्षहरू के के हुन् वा तपाईँको तागत के हो भन्ने हिसाबले यसरी बताइदिन सक्नुहुन्छ। यस्तो अवस्थामा चाहिँ तपाईँभित्र रहेका दुई चारवटा राम्रा राम्रा पोइन्टहरूलाई समावेश गरिदिन सक्नुहुन्छ। जस्तै कि I am honest, म इमान्दार छु, I am self motivated वा I am a team player भनेर यसरी यी कुराहरूलाई मेन्सन गरिदिन सक्नुहुन्छ। जस्तै कि तपाईँले एन्सर दिन सक्नुहुन्छ, I am honest, self motivated and a team player भनेर यसरी बताइदिन सक्नुहुन्छ। यानि कि म इमान्दार छु, म आफूले आफूलाई उत्प्रेरित गरेर काम गर्छु र टिममा मिलेर काम गर्न सक्छु, यही नै मेरो सबैभन्दा ठुलो तागत हो भन्ने हिसाबले यसरी बताइदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ, what are your weak points? यानि कि तपाईँको कमजोर पक्ष के हो भन्ने हिसाबले यसरी क्वेसन सोधिन सक्छ। यसरी सोधिँदाखेरि चाहिँ मेरो कमजोर पक्ष केही नै छैन, मेरो कमजोर पक्ष नै छैन भन्ने हिसाबले नजानु होला। तपाईँले त्यहाँनिर चाहिँ केही कमजोर पक्षहरूलाई बताइदिनुहोस् जुन कमजोर पक्ष चाहिँ तपाईँको राम्रो पनि होस्। जस्तै कि I cannot tell a lie, यानि कि म झुट बोल्नै सक्दिनँ, वा तपाईँले I cannot say no when someone ask for help भनेर यसरी बताउन सक्नुहुन्छ। यानि कि कसैले सहयोग माग्यो भने चाहिँ म नाइ भन्नै सक्दिनँ भन्ने हिसाबले यसरी बताइदिन सक्नुहुन्छ। यसरी तपाईँको कमजोरी बताउँदा चाहिँ एउटा दुइटाभन्दा मास्तिर नबताउनु होला, सकेसम्म एउटा दुइटालाई मात्रै समावेश गर्न सक्नुहोला। अब जस्तै कि I cannot tell lie वा I cannot say no when someone ask for help भन्दाखेरि चाहिँ कसैले सहयोग माग्दाखेरि चाहिँ मैले नाइ भन्नै सक्दिनँ भने यो तपाईँको कसरी कमजोरी पोइन्ट भयो भन्ने हिसाबले बुझ्न सक्छ। यस्तो अवस्थामा चाहिँ जसले सहयोग माग्दा पनि तपाईँले सहयोग गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि त्यो सहयोगको कारणले गर्दा अन्य कामहरू गर्नलाई चाहिँ तपाईँलाई समस्या परिरहेका हुन सक्छन्। त्यस कारणले गर्दाखेरि चाहिँ यो कमजोरी हो भन्ने हिसाबले पनि तपाईँले बताइदिन सक्नुहुन्छ। र तपाईँलाई अर्को क्वेसन सोधिन सक्छ,
What are the duties and responsibilities of a waiter भनेर यसरी क्वेसन सोधिन सक्छ। यानि कि एउटा वेटरको काम कर्तव्य तथा जिम्मेवारी के हो भनेर यसरी क्वेसन सोधिन सक्छ। My duties are serving food, cleaning table and helping the Chef in the kitchen. मेरो काम खाना पस्कने, टेबल सफा गर्ने र भान्सामा मान्छेलाई सहयोग गर्ने हो। र साथीहरू, मैले हजुरलाई सरसर्ती रूपमा सबै कुराहरू बताइदिनै हालेँ र तपाईँले विशेष रूपमा फोकस गर्नुपर्ने कुरा भनेको चाहिँ तपाईँको ड्युटी एन्ड रेस्पोन्सिबिलिटीलाई एकदम फोकस गर्नुहोला र तपाईँको आफ्नो परिचयको पार्टलाई एकदम भन्न सक्ने भएर जानुहोला। यति चिजलाई चाहिँ फोकस गरेर तपाईँ जानुभयो भने तपाईँले एकदम सहिलेसँग इन्टरभ्यू पास गर्न सक्नुहुनेछ। र तपाईँ पहिलोपटक वैदेशिक रोजगारीको सिलसिलामा जाँदै गर्दाखेरि चाहिँ इन्टरभ्यू लिने व्यक्तिहरू नेपाली बाहेक अन्य देशका छन् भने तपाईँलाई भाषाको समस्या हुनसक्छ, तपाईँलाई बुझ्नको लागि अलिकति समस्या पर्न सक्छ र तपाईँले बताउँदै गर्दाखेरि पनि तपाईँले कहिले पनि प्र्याक्टिस नगर्नु भएको चिजलाई एकैचोटि भन्न खोज्दाखेरि चाहिँ तपाईँलाई गाह्रो हुन्छ। त्यस कारणले गर्दाखेरि आफैले घरमा प्र्याक्टिस गर्नुहोला, एकदम राम्रोसँग प्र्याक्टिस गरेर जानुहोला र मेरो भिडियोलाई बारम्बार हेर्नुहोला। दुई चारचोटि हेर्नुभयो भने यहाँ सोधिने प्रश्नहरू चाहिँ तपाईँ फ्रेसर हुँदाखेरि वा तपाईँ पहिलोपटक जाँदाखेरि चाहिँ अन्य देशका व्यक्तिहरूका आवाजमा सुनिँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो लाग्न सक्छ। त्यही भएर धेरैचोटि सुनेर जानुभयो भने तपाईँले सजिलैसँग इन्टरभ्यू पास गर्न सक्नुहुनेछ। हजुरलाई इन्टरभ्यूको लागि बेस्ट अफ लक साथीहरू, बाई, फेरि भेटौँला।